साथीहरू, यो फर्स्ट टाइम नेपालको झन्डा र हामी अन्तर्राष्ट्रिय स्तरमा नेपालीको छोराले अन्तर्राष्ट्रिय मञ्चमा एउटा चाहिँ ब्यानरसहित नेपालको झन्डा उभ्याउने मौका 2013मा प्राप्त भएको साथीहरू, तपाईँहरूलाई बधाई छ त्यो योजना र त्यो सफलतामा तपाईँहरूले सहयोग गर्नुभयो र हामीले त्यो अभियान जारी भयो। र अहिले साथीहरूको चाहिँ मायाले मैले पनि इन्टरनेसनल डाइरेक्टरको इन्डोर्सीको रूपमा आफूलाई उभ्याउने चाहिँ अनुमति मागेँ र यो अनुमति मैले मागिरहँदा मेरा लिडरहरू डिस्ट्रिक्ट 5 एटूका सबै लिडरहरूले दुईचोटि पाँच डिस्ट्रिक्ट गभर्नरज्यूहरूको मिटिङ आयोजना गर्नुभयो र मलाई भन्नुभयो, तपाईँ अगाडि जानुहोस्, तपाईँमा त्यो क्षमता छ, तपाईँले सर्भिस गरिराख्नु भएको छ, हरेक तहमा लिडरसिप देखाइराख्नु भएको छ, जिएलटी मल्टिपल लिडरको रूपमा स्थापित हुनुभयो, जिएमटीको रूपमा काम गरेर हरेक वर्ष तपाईँ जिएमटी कोअर्डिनेटर हुँदा डिस्ट्रिक्ट मल्टिपल डिस्ट्रिक्ट पनि नम्बर 1 डिस्ट्रिक्ट मल्टिपल डिस्ट्रिक्टको रूपमा हाम्रो चाहिँ लायन्स अन्तर्राष्ट्रियमा चाहिँ अवार्ड भइराखेको छ। तपाईँले अब अगाडि बढ्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरको नेतृत्वमा तपाईँ जानुपर्छ भनेर हाम्रा पाँच डिस्ट्रिक्ट गभर्नरज्यू यहाँहरू सबैले मलाई भन्नुभयो र मैले यो कुरा सहर्ष स्वीकारेर अब म होइन, हजुरहरूको सबैको शुभेच्छाले हजुरहरूको प्रतिनिधिको रूपमा म यो लायन्स भारतको इन्टरनेसनल डाइरेक्टरको इन्डोर्सीको रूपमा म अगाडि बढेको छु। साथीहरू, यो मेरो पहिलो प्रस्थान बिन्दु हो, यो लामो जर्नी पनि हो, एकैचोटि यसमा पुग्न सक्दैन, धेरै समय लाग्छ। हामीले सहमति, सहकार्य, एकताले गर्दाखेरि मात्रै यो सम्भव हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित 2013-14मा गरिसकेका छौँ। साथीहरू, हामीले धेरैचोटि मैले देखिरहेको छु यहाँ हाम्रो निरौला सरले उम्मेदवारी दिनुभयो, हाम्रो देशबाट सर्वसम्मत रूपमा जानुभयो, चुनाव जितेर जानुभयो, लायन्स क्लब अन्तर्राष्ट्रियमा उहाँले चाहिँ निर्वाचनमा सहभागी हुनुभयो। अब हाम्रो दुर्भाग्य भनौँ तर हाइएस्टै भोट ल्याउनुभयो, थोरै मात्रै भोट नपुग्या हो। त्यसपछि हाम्रो चाहिँ एनपी सरले पनि त्यो बेलामा प्रयास गर्नुभयो तर सम्भव हुन सकेन। 2013-14मा म डिस्ट्रिक्ट गभर्नर थिएँ, हाम्रो निरौला सर, कयाम सर, भरत सर लगायतले आएर भन्नुभयो एउटा मिटिङ अर्गनाइज गर्नु पर्यो, किन भन्दा हाम्रो एटुको कन्भेन्सन पहिलो कन्भेन्सनको रूपमा थियो र दीपक सर हाम्रो मल्टिपल काउन्सिल चेयरपर्सन हुनुहुन्थ्यो, युक्त श्रेष्ठ सर बिवानबाट डिस्ट्रिक्ट गभर्नर हुनुहुन्थ्यो, महेन्द्र नारायण सर बिटुबाट गभर्नर हुनुहुन्थ्यो, रामबहादुर श्रेष्ठ सर हाम्रो जो अहिले दुईजना भएको उहाँ ए1बाट हुनुहुन्थ्यो। हामीले छलफल गरेर काउन्सिल अफ गभर्नर्सले इन्द्रेणी फुडल्यान्डमा हामीले एउटा मिटिङ अर्गनाइज गऱ्यौँ र त्यो बेलामा हामीले सबै यहाँ अहिले खैरे सर त्यहाँ हुनुहुन्छ, सुनिल सर सेक्रेटरीको रूपमा त्यहाँ हुनुहुन्छ, हामी सबै पाँच डिस्ट्रिक्ट गभर्नरहरू त्यहाँ छौँ र सञ्जय सर हुनुहुन्थ्यो, फुलकुमार सर हुनुहुन्थ्यो, सबैले सञ्जय सरलाई एक मत रूपमा हामी सबै नेपालीको प्रतिनिधिको रूपमा हामीले लायन्स क्लब अन्तर्राष्ट्रियमा 2013-14बाट पठायौँ। 2017मा हामी त्यसको नतिजा के भयो भने हामीले अन्तर्राष्ट्रिय निर्देशक पायौँ। साथीहरू, मैले के भन्न खोजेको भने यदि नेपाल युनाइटेड छ, हामी सबै एक छौँ, हामी सबै मिलेर अगाडि बढायौँ हामीलाई भनेदेखि हामी अन्तर्राष्ट्रियमा चाँडै पुग्न सक्ने अवस्था छ। 3 वर्षको यात्रा, अहिलेको इन्डोर्सीको 3 वर्षको यात्रा हुन्छ, 2023सम्ममा हामीले अन्तर्राष्ट्रिय निर्देशक पाउनुपर्ने हुन्छ। त्यसको लागि म तयार छु साथीहरू। साथीहरूको माया, सद्भाव मलाई चाहिँ चाहिन्छ। You have every day and every moment to grow a leader. यो टाइम आज हो र आज यो समय आएको साथीहरू, तपाईँहरूको मलाई 100% भोटले अन्तर्राष्ट्रिय निर्देशकको बाटोतिर लगाउनलाई तपाईँहरूले अगाडि बढाइदिनुहोस् भन्ने पनि म शुभेच्छा गर्न चाहन्छु। र मेरो अन्तर्राष्ट्रिय निर्देशकको यात्रामा गइरहँदा मैले अघि पनि भने सहमति, सहकार, राष्ट्रिय सहमति र एकतामा हामी प्रतिबद्ध छौँ, त्यो हुन पनि पर्छ। सबै इन्डोर्सीहरू बसेर मिटिङ पनि गर्नुपर्छ, त्यो गभर्नर सरले गर्नुहुन्छ, काउन्सिल चेयरपर्सनले गर्नुहुन्छ, हाम्रा सम्माननीय नेता सञ्जय सरले गर्नुहुन्छ। त्यो वातावरण पनि क्रिएट यहाँ हुन्छ भन्ने पनि मेरो विश्वास छ साथीहरू। र हामी सबैले म भने म, अरू साथी कोही हो भने पनि सहमति र सहकार्यका आधारमा हुनपर्छ, यो हामी सबै मिलेर जानुपर्छ भन्ने पनि मेरो एउटा हजुरहरूसँग अनुरोध पनि छ साथीहरू। र मैले हरेक गभर्नरज्यूहरूलाई मेम्बरसिप डेभलपमेन्टका लागि, क्लब एक्सपान्सनको लागि पनि सपोर्ट गर्दै आएको छु। लिडरसिप डेभलपमेन्टका लागि जिएलटीको कोअर्डिनेटरलाई पनि हरेक क्लबदेखि लिएर मल्टिपल स्तरमा सपोर्ट गर्दै आएको छु। फेलोसिपको माध्यममा हामीले चाहिँ सारा नेपाललाई एकबद्धता गराइराखेका छौँ। त्यस्तै कन्ट्रिब्युसनको रूपमा मैले Melvin Jones, progressive Melvin Jones, second century ambassador league लगायतका कन्ट्रिब्युसनका कामहरू मैले लायन्स क्लब अन्तर्राष्ट्रियलाई गरिराखेको छु। र लायन्स क्लब अन्तर्राष्ट्रियमा हाम्रो नेपालको पहिचान र भाइचारा र फेलोसिप र नेपालको झन्डा हामीले पहिला झन्डाइसकेका छौँ, फहराइसकेका छौँ सञ्जय सरको पालामा। अब फेरि फरफराइराख्ने वातावरण, हरेक वर्ष नेपालबाट एकजना न एकजना डाइरेक्टर सधैँ उपस्थित हाम्रो अन्तर्राष्ट्रियमा होस्, नेपालले प्रेसिडेन्सी पनि पाओस्, त्यो अभियानमा मेरो साथ सहयोग यहाँहरूको माया ममताले रहनेछ भन्ने पनि मैले विश्वास राखेको साथीहरू। म यति कुरा भन्दै हामी चारजना आज मैले अब हजुरहरूको पनि यहाँ कुरा सुन्नुहुन्छ, हाम्रा लिडर्सको पनि कुरा।
सुन्नुहुन्छ। धेरै कुरा मैले हजुरका धेरै फोरमहरूमा पनि बताइसकेको छु। आगामी दिनहरूमा पनि यो अवसर छुट्ने नै छ। र हाम्रा सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर उम्मेदवार उत्तम झाज्यूलाई 100% भोटका लागि मैले अपिल गरेँ। साथीहरू, जोरदार ताली बजाइदिनु। त्यस्तै सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर र फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर जाने दिनेश पुग्रेलज्यूलाई मैले 100% भोटको लागि अपिल गरेँ। त्यस्तै हाम्रा केशव पाण्डेज्यू जो डिस्ट्रिक्ट गभर्नरको रूपमा आइराख्नु भएको छ, उहाँका प्रोग्रामहरू पनि सुन्यौँ। More hands for service, more hand for service, more hand for सर्भिसका हाम्रा नेता केशव पाण्डेज्यूलाई र मलाई पनि भोटबाट 100% भोटबाट यहाँहरूले अगाडि बढाइदिई सहयोग गरिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।